कविताको शीर्षक देश फर्किदा। राष्ट्र रहेमा म देश फर्किने छु। राष्ट्र रहेमा म देश फर्किने छु, तर हुने छैन बैसालु सपना, हुने छैनन् मेरा सन्तानहरु, वृद्ध एक्लो फर्किने छु, मेरो कोही हुने छैन, म मात्रै हुनेछु। हो, राष्ट्र रहेमा म देश फर्किने छु, तर हुने छैन बैसालु सपना, हुने छैनन् मेरा सन्तानहरु, वृद्ध एक्लो फर्किने छु, मेरो कोही हुने छैन, म मात्रै हुनेछु। सकिएको हुनेछ दामालेहरु, चिन्ने छैनन् नयाँ पुस्ताले, टुप्पी बिनाको रुख जस्तो भत्किसकेको जन्मघर अगाडि उभिनेछु, मेरो कोही हुने छैन, म मात्रै हुनेछु। हो, सकिएको हुनेछ दामालेहरु, चिन्ने छैनन् नयाँ पुस्ताले, टुप्पी बिनाको रुख जस्तो भत्किसकेको जन्मघर अगाडि उभिनेछु, मेरो कोही हुने छैन, म मात्रै हुनेछु। आमा र बाबाको चिहान हुनेछ, केही साथीहरूको सम्झना हुनेछ, जीवन साथीको धमिलो माया कहीँ कतै बलेसीको थोपा जस्तो बगेर जानेछ ओरालो, तर मेरो कोही हुने छैन, सम्झनामा म मात्रै हुनेछु। हो, आमा र बाबाको चिहान हुनेछ, केही साथीहरूको सम्झना हुनेछ, जीवन साथीको धमिलो माया कहीँ कतै बलेसीको थोपा जस्तो बगेर जानेछ ओरालो, तर मेरो कोही हुने छैन, सम्झनामा म मात्रै हुनेछु। सन्तानहरु साथमै फर्किए, सन्तानहरु साथमै फर्किए, उनीहरूलाई भनिनेछ गैर नेपाली, हुनेछ उनीहरूसँग रातो पासपोर्ट, अध्यागमनको फरक लाइनमा हुनेछौँ बाउ र छोरो, छोरो भिसाको शुल्क तिरिरहेको हुनेछ, म छोरोको दोभासे गरिरहेको हुनेछु, फरक फरक देशको बाउ र छोरो। हो, अध्यागमनको फरक लाइनमा हुनेछौँ बाउ र छोरो, छोरो भिसाको शुल्क तिरिरहेको हुनेछ, म छोरोको दोभासे गरिरहेको हुनेछु, फरक फरक देशको बाउ र छोरो, फरक फरक देशको छोरी र आमा, हामी त्यहीँबाट छुट्टिनेछौँ। हो, हामी त्यहीँबाट छुट्टिनेछौँ र हुनेछ एउटै घरको फरक फरक देश। हो, र हुनेछ एउटै घरको फरक फरक देश। धन्यवाद छ यस मिठो कविताको लागि। र यस मिठो कवितालाई रचना गर्नुभएको छ नरेश काङमाङ राईज्यूले र हाल उहाँ लन्डनमा बसोबास गर्नुहुन्छ। र धन्यवाद छ यस मिठो कवितालाई सुनेर बस्नुभएकोमा तपाईँलाई। र यस्तै मिठो मिठो कविताहरू सुन्नको लागि सहारा साहित्य यात्रालाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।